नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि सदाझैँ स्वागत छ। आज हामी नेपाली विषयमा अध्ययन गर्न गइरहेका छौँ। आज हाम्रो अलि फरक विधा छ। आज हामी कविता विधा अध्ययन गरिरहेका छौँ। आज हाम्रो पाठ शीर्षक सय रङ इन्द्रेणी। सय रङ इन्द्रेणी कविता आज हामी अध्ययन गरिरहेका छौँ। भाइ बहिनी हो, तपाईँहरू पनि आउनुहोस्, म सँगसँगै यस क्रियाकलापमा सहभागी हुनुहोस् र यो कविताका मर्म, आशय, लयबोध, उच्चारण, वाक्यमा प्रयोग जस्ता क्रियाकलापहरू आज हामी सँगसँगै रहेर गर्नेछौँ। तपाईँहरू आफ्नो पाठ्यपुस्तक पनि पल्टाउनुहोस् त। ल, सय रङ इन्द्रेणी यस कवितालाई आज हामी लयबोध गर्छौँ, उच्चारण गर्छौँ, केही कठिन लाग्ने शब्दको अर्थ बोध गर्छौँ, त्यसलाई वाक्यमा प्रयोग गर्ने सिप सिक्छौँ, कविताको मूल मर्म आशयका बारेमा पहिचान गर्छौँ। आउनुहोस्, तपाईँ हामी यस क्रियाकलापमा सँगसँगै सहभागी बनौँ। यो कविताको लयबोध गर्नुभन्दा अगाडि यो कविताका कविका बारेमा पनि हामीले केही जान्नुपर्ने हुन्छ। त्यसैले म कविका बारेमा केही जानकारी गराउन चाहन्छु। यस कविताका कवि हुनुहुन्छ डाक्टर वासुदेव त्रिपाठी। वासुदेव त्रिपाठी नेपाली साहित्यमा परिचित नाम हो, लोकप्रिय नाम हो। नेपाली भाषा र साहित्यका क्षेत्रमा गर्वका साथ उच्चारण गरिने नाम हो। उनको जन्म विक्रम सम्वत 1999 चैत 13 गते भानुनगर तनहुँमा भएको थियो। उनले नेपाली विषयमा एमए, अङ्ग्रेजीमा एमए र संस्कृतमा आचार्यसम्मको शिक्षा हासिल गरेका छन् र उनी नेपाली भाषामा विद्यावारिधि गर्ने, पीएचडी गर्ने पहिलो व्यक्ति पनि हुन्। त्यसैले उनले आफ्नो भाषा साहित्य क्षेत्रमा निकै कामहरू गरेका छन्। उनी वरिष्ठ समालोचक, साहित्यकारका रूपमा पनि चिर परिचित छन्। रचनाकार त्रिपाठीका बारेमा म धेरै लामो विशेषताहरू, धेरै लामो वर्णन त गर्दिनँ। हामीसँग समय पनि थोरै छ र हामीले धेरै जटिल कुराहरू जान्नु आवश्यक पनि छैन। उनका बारेमा केही सामान्य सरल कुराहरू बुझ्नु आवश्यक छ। रचनाकार त्रिपाठीका विशेषताहरू तपाईँहरू पनि यहाँ हेर्नुहोस् र म सँगसँगै रहनुहोस् र टिप्नु परे तपाईँहरू पनि एक दुई बुँदाहरू टिप्न सक्नुहुन्छ, अन्यथा ध्यान दिएर सुन्नुभए पनि हुन्छ। रचनाकार त्रिपाठी, उनको सानै उमेरमा आमाको निधन भयो। यद्यपि उनी बाबुको रेखदेखमा हुर्किए। घरैमा शिक्षारम्भ गरेका त्रिपाठीले गुरुकुलीय वातावरणमा शिक्षा हासिल गरेका हुन्। नेपाली विषयमा पहिलो विद्यावारिधि गर्ने डाक्टर त्रिपाठी महासमालोचक तथा समालोचना सम्राटका रूपमा पनि परिचित रहेका छन्। कथा, कविता, निबन्ध, समालोचना आदिका क्षेत्रमा धेरैभन्दा धेरै रचना गर्न उनी सफल पनि छन्। अब सय रङ इन्द्रेणी कवितामा चाहिँ मूल कुरा के छ होला, यसको कुरा अलिकति जानकारी लिउँ, त्यसपछि यो कविताको लयबोध गरौँला। हुन त ल तपाईँहरू पनि यो कवितालाई हुन त तपाईँहरूले पनि पढिसक्नु भएको होला। यो कविताको मूल भाव के के रहेको छ होला एकचोटि सरसर्ती हेर्नुहोस् त, पाठ्यपुस्तकमा पनि तपाईँहरू पनि सोच्नुहोस् त। ल, अब यो कवितामा, प्रस्तुत कवितामा नेपाली समाजको यथार्थ चित्र प्रस्तुत गरिएको छ। नेपाली समाज, नेपाली गाउँघर, नेपाली परम्परा, नेपाली रीतिरिवाज अनि नेपाल चाहिँ नेपालीहरूको बाहुबलले, पौरखले आर्जिएको र यसलाई संरक्षण गर्दै आएको मुलुक हो। यसका बारेमा यो कवितामा यथार्थ रूपमा चित्र प्रस्तुत गरिएको अथवा नेपाली समाजको, नेपालको एउटा सिङ्गो नेपालको चित्रण यो कवितामा पाइन्छ। त्यस्तै गरी एकता, परोपकार, भाइचारा नेपाली समाजका पर्याय हुन्। विविधतामा समानता, अनेकतामा एकता नेपाली समाजका विशेषता रहेका छन्। भारो पर्म, ऐँचो पैँचो, गाउँघर, मेलापात नेपालीका मौलिक सामाजिक पहिचान बनिसकेका छन्। त्यस्तै आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ। हामीले धेरै कल्पनामा डुबेर अथवा धेरै ठुला ठुला आकाङ्क्षा राखेर हामीलाई सन्तुष्ट प्राप्त हुन सक्दैन। आफूसँग जे कुरा छ त्यसैमा सन्तुष्ट भयौँ भने, त्यसैमा रमाउन सक्यौँ भने हामी आफ्नो जीवनलाई सहज बनाउन सक्छौँ, एउटा सफल बनाउन सक्छौँ भन्ने किसिमको कुरा पनि यो कवितामा छ। मिथिला, कपिलवस्तु जस्ता पवित्र ठाउँहरू आफैमा परिचित रहेका छन्। यी ठाउँको उच्चारण गर्दा मात्रै पनि एउटा पवित्रताको आभास हुन्छ। त्यस्ता ठाउँहरू नेपालका आफ्ना नेपालको माटोमा छन्। त्यस्तै कुरा छ, मानिस जन्मने मर्ने जस्ता प्रक्रिया स्वाभाविक हुन्, तर मानिसको जीवनचक्र चलिरहन्छ, यद्यपि समाज रहिरहन्छ। मानिस त आउने जाने न हो, तर समाज भने रहिरहन्छ। यो वास्तविकता हो। नेपालीहरूलाई पीडा, आँसु, दुःख नहोस् भन्ने पवित्र मनसाय पनि कविको रहेको छ। यो मनसायलाई कवितामा प्रस्तुत गरिएको छ। मिलिजुली बस्नु नै नेपालीका लागि कल्याण हुने सन्देश पनि यो कवितामा छ। हुन त हामी यो कविताका बारेमा, यस्ता अन्य विषयहरूका बारेमा हामी कविताको लयबोध पछाडि पनि यसको भावबोध गर्नेछौँ। यसबाट पनि पङ्क्तिबद्ध अर्थहरू स्पष्ट हुने नै छ। अब हामी कविता पढौँ पढौँ लागेको छ। यो कवितालाई कसरी पढ्ने होला, यसको लयबोध कसरी हो, यसका बारेमा अब हामी अभ्यास गर्छौँ है त। म पनि यसलाई वाचन गर्छु, तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस्, अभ्यास गर्नुहोस्। हुन त कविता कुनै पनि कविताको एउटै मात्र लय हुन्छ भन्ने किसिमको कुरा छैन। विभिन्न लयमा लयबोध गराउन सकिन्छ, लयबोध गर्न सकिन्छ। विभिन्न किसिमका लयहरू हुन्छन्। ती लयबद्ध वाचन गर्दा कवितामा मिठास आउँछ। कवितामा चाहिँ महत्त्वपूर्ण कुराहरू, एउटा सुनौ सुनौ लाग्ने जस्ता पक्षहरू कविताको लयबोधबाट हामी ग्रहण गर्न सक्छौँ। कवितालाई विभिन्न लयमा वाचन गर्न सकिन्छ। यो कविता पनि विभिन्न लयमा वाचन गर्न सकिन्छ। यो लोकलयमा आधारित छ। लोकलयका माध्यमबाट यसलाई वाचन गर्न सकिन्छ। अब एकचोटि हेर्नुहोस् है त, म यसलाई लोकलयका आधारमा वाचन गर्ने प्रयास गर्छु। तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस् है। गाउँ मेरै सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यो देश यही समाज नै हो। आँसु नहोस् पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। यसै गरी एकचोटि फेरि गाउनुहोस्। गाउँ मेरै सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आँसु नहोस् पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। हो, भाइ बहिनीहरूले पनि राम्रोसँग गाउनुभयो। अब अरू हरफहरूलाई पनि हामी अरू अनुच्छेदहरूलाई पनि गाउन सिकौँ है त। जहाँ फुल्यो सयपत्री, हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो, बाह्र पर्म ऐँचो पैँचो, आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। हो, फेरि एकचोटि। जहाँ फुल्यो सयपत्री, हजारी फुल त्यहाँ फुल्यो। मानिसको सिर्जनामा समाज हो कति ठुलो, भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। हो, यस्तै गरी अरू पङ्क्तिहरूलाई पनि हामी वाचन गर्न सिकौँ है त। ल हेर्नुहोस् त, के हो साइनो बताइदेऊ गौर सीता भ्रिकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपवन यो, मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। हो, ल तपाईँहरू पनि गाउनुहोस् त यस्तै गरी है। या मैले रातो अक्षरमा देखेकोलाई एकचोटि र त्यस पछाडिकोलाई अर्कोचोटि गाउनको लागि यहाँ फरक गरेर देखाएको पनि छु। एकचोटि फेरि हेर्नुहोस्। के हो साइनो बताइदेऊ गौर सीता भ्रिकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपवन यो, मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। अब फेरि एकचोटि अर्को चौथो अनुच्छेदलाई पनि एकचोटि वाचन गरौँ। आर्यमङ्गल खस किराँत थारू यादव सुरवीरको, पाइलाको डोभ प्यारो गोर्खा जाति विश्ववीरको, सयौँ जाति थर पाछा मिलिजुली पौरख मिठो, दिलको माया मोह मिठो समाजको साइनो मिठो। हो, एकचोटि फेरि अभ्यास गरौँ। आर्यमङ्गल खस किराँत, हो यहाँसम्म पढ्नुहोस्, त्यसपछि अर्कोचोटि पढ्नुहोस्। आर्यमङ्गल खस किराँत थारू यादव सुरवीरको, पाइलाको डोभ प्यारो गोर्खा जाति विश्ववीरको, सयौँ जाति थर पाछा मिलिजुली पौरख मिठो, दिलको माया मोह मिठो समाजको साइनो मिठो। यसै गरी हामी यो कवितालाई लयबद्ध रूपमा वाचन गर्न सक्छौँ। अब यस पछाडि हामी थप क्रियाकलापतिर जाउँ। यो उच्चारण गर्ने अभ्यासका बारेमा पनि हामी एकचोटि प्रयास गरौँ है त। जस्तो यसलाई त्यहाँ ल हेर्नुहोस् त, या म बोर्डमा पनि यसलाई देखाउँछु। अब यो र यो दुईवटा वर्णहरू छन् यहाँ। अब यसलाई जिउने जिउने यसरी उच्चारण गर्न सकिन्छ, जिउने। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त। हो, ठिक छ, तपाईँहरूले भनेका शब्दहरू यहाँ मैले पनि टिपेको छु। हो, सिर्जना, सिर्जना, यसलाई हामी यसरी सिर्जना यसरी अभ्यास गर्न सक्छौँ, उच्चारण गर्न सक्छौँ, सिर्जना। अब त्यस्तै गरी हेर्नुहोस्, ऐँचो पैँचो, ऐँचो पैँचो, यसलाई यसरी उच्चारण गर्न सकिन्छ। ऐँचो र पैँचो, पैँचो पैँचो शब्द मिलेर ऐँचो पैँचो बनेको छ। त्यस्तै गरी हेर्नुहोस् अर्को, आँटो पिठो, भ्रिकुटी, भ्रिकुटी, यस्तै गरी उच्चारण गर्नुहोस्। एकचोटि फेरि उच्चारण गर्नुहोस् त। जिउने, सिर्जना, ऐँचो पैँचो, आँटो पिठो, भ्रिकुटी। ल, तपाईँहरूले पनि राम्रो उच्चारण गर्नुभयो। अब हामी यहाँ केही नआउने शब्दहरू, अर्थ नबुझिने शब्दहरू पनि, हामीलाई नआउने शब्दको अर्थ नआउने शब्दहरू पनि केही छन्, होइन त? ठिक छ, ती अर्थ नलागे अथवा हामीलाई अर्थ नलागेको शब्दको पनि अब हामी अर्थ लगाउने, बुझ्ने प्रयास गर्छौँ। शब्दको अर्थ बुझिएन भने कविताको मर्म, आशय, भाव बुझ्न सकिँदैन, अर्थ बुझ्न सकिँदैन, अर्थबोध गर्न सकिँदैन। त्यसैले शब्दको अर्थ पनि बुझ्नुपर्छ। त्यसलाई सन्दर्भसँग जोडेर त्यो शब्दको अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नु पनि पर्छ। त्यसैले अर्थयुक्त वाक्य बनाउन पनि सिक्नुपर्छ। त्यो पनि हाम्रो बनाउनु पनि हाम्रो दायित्व हो। ल हेर्नुहोस् है त, पौरख, पुरुषार्थ, उद्यम, कमाई, यसको चाहिँ अर्थ हो। अब यसलाई वाक्यमा बनाउने अभ्यास गर्नुहोस् त, तपाईँहरू पनि सोच्नुहोस् त यसलाई के वाक्य बनाउन सकिएला। ल ठिक छ, मैले चाहिँ यस्तो बनाएको छु, हेर्नुहोस् है। नेपालीहरू पौरखी पाइलाले बाँचेका छन्। यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। अब अर्को हेर्नुहोस्, हो भरोसाको अर्थ हो आड, सहयोग, भरोसा, यी पर्यायवाची शब्दहरू हुन्। अब यसलाई पनि वाक्य बनाउने अभ्यास गरौँ। हेर्नुहोस् त, खेतीपातीको काममा मलाई उसको निकै भरोसा छ, या सहयोग भन्ने अर्थ छ। अब त्यस्तै अर्को हेर्नुहोस्, भारापर्म, आलोपालो गरेर गरिने खेताला आदिको काम। गाउँघरमा भारोपर्म पैसा नलिकन एकले एउटाको काममा अर्को जना जाने, अर्कोको काममा अर्को जाने, यसरी साटासाट, श्रम साटासाट गर्नेलाई भारापर्म वा भारोपर्म पनि भन्ने गरिन्छ। भारापर्म, भारोपर्म, यसलाई वाक्यमा प्रयोग कसरी गर्ने हुन्छ? ठिक छ, ल तपाईँहरू पनि सोच्नुहोस् त। ल हेर्नुहोस्, किसानहरू भारोपर्म गरेर खेतीपातीको काम सम्पन्न गर्छन्। अब त्यस्तै अर्को शब्द ऐँचो पैँचो। सबै मानिससँग सबै कुरा सधैँ हुँदैन, त्यसैले अर्कोसँग सापट्टि लिनुपर्ने हुन्छ। त्यस्तो प्रथालाई, प्रचलनलाई ऐँचो पैँचो भन्ने गरिन्छ। वा खाँचो टार्न कुनै सामान लिने वा दिने प्रचलन हो, त्यो ऐँचो पैँचो हो। सबै सामान सबै मानिससँग हुँदैन, अर्कोसँग भएको कुरा आफूले लिने अनि आफूसँग भएको पनि दिने गर्दाखेरि गाउँघरमा तत्कालै सामान नपाइने कुराहरू पनि प्राप्त गरेर आफ्ना आवश्यकताहरू पुरा गर्न सकिन्छ, खाँचो पुरा गर्न सकिन्छ, खाँचो टार्न सकिन्छ। त्यस्तो चलनलाई ऐँचो पैँचो भन्ने गरिन्छ। यो पैँचो पैँचो शब्द दोहोरिएर ऐँचो पैँचो शब्द बनेको हो। अब अर्को हेर्नुहोस् त, यसलाई वाक्यमा प्रयोग यसरी गरिएको छ। छिमेकमा ऐँचो पैँचो सर सहयोग गर्नुपर्छ। अब त्यस्तै अब शब्दको यो त भए केही शब्द, त्यसलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि हामीले गऱ्यौँ। अब केही शब्दहरूको अर्थ पनि हेर्नुहोस् है त, र वाक्यमा प्रयोग गर्ने अभ्यास चाहिँ तपाईँहरू अब आफै गर्नुहोस् है। अघि हामीले माथि गरे जस्तै तपाईँहरूले सिक्नुभयो नि, हो त्यसै गरी तपाईँहरू पनि बनाउने गर्नुहोस्। जस्तो आँटो पिठो, रुखा सुक्खा खानेकुरालाई आँटो पिठो। अब यसलाई वाक्यमा प्रयोग चाहिँ तपाईँहरू गर्नुहोस् है। त्यस्तै अरू शब्दहरू हेर्नुहोस् त, सलहेस फुलबारी, सलहेसले बनाएको सिराहा जिल्लामा रहेको फुलबारी, यो ऐतिहासिकतामा आधारित छ, यो पुरातात्विक विषयमा आधारित छ। सलहेसले बनाएको सिराहा जिल्लामा रहेको फुलबारी ऐतिहासिक रूपमा प्रसिद्ध कुराहरू छन्। अब त्यस्तै अर्को हेर्नुहोस्, मञ्जुश्री काठमाडौँ उपत्यकामा बस्ती बसाउने प्राचीन व्यक्ति, उनैको सहायताबाट भनिन्छ, उनैले गर्दा काठमाडौँ उपत्यकाको पानी बाहिर पठाएर बस्ती बसाइएको थियो। अब त्यस्तै यलम्बर किराँत वंशका पहिलो राजा, यसलाई वाक्यमा प्रयोग चाहिँ तपाईँहरू गर्ने है। अब त्यस्तै सुरवीरको अर्थ हो बहादुर, पराक्रमी। अब डोब, गहिरो वा खाल्टो परेको चिन्ह वा डामलाई डोब भनिन्छ। पाछा, उपथर अथवा नजिकको नाता, वंश आदिलाई पाछा, थर पाछा भन्ने गरिन्छ। नजिकको थर, नजिकको उपथर, वंशज आदिलाई पाछा भन्ने गरिन्छ। ल, अब हामी यो कविताको अर्थबोध पनि हामीले यसरी शब्दको अर्थ वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गऱ्यौँ। अब यसपछि यो कवितालाई गद्यमा रूपान्तरण गर्न सिकियो भने अनि यसबाट अर्थबोध पनि गर्न सकिन्छ, यसको मर्म पहिल्याउन सकिन्छ, आशय पहिचान गर्न सकिन्छ अनि कविताले दिन खोजेको भाव, अर्थ वा सन्देश पनि हामीले बुझ्न सक्छौँ। यसरी यो कवितालाई गद्यमा रूपान्तरण गर्ने तरिका पनि सिकौँ है त। ल हेर्नुहोस् त, गाउँ मेरै सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आँसु नहोस् पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। गाउँ मेरो मैले रच्ने सुख हो, मैले जिउने पौरख गर्ने यही देश हो। यसलाई हामी यस्तो ढङ्गले रूपान्तरण गर्न सक्छौँ। हेर्नुहोस् है त, मानिस गाउँ वा सहर जहाँ बसे पनि उसको चाहना सुख नै हो, मानिसको चाहना सुख हुन्छ भन्ने कविताले चाहिँ अर्थ दिएको रहेछ। त्यस्तै अर्को हेर्नुहोस् त, मानिसले बाँच्ने र पौरख गर्ने आधार समाज र देश हो। आँसु र पीडा बिना हाँस्दै बाँच्न पाउनु जीवनको सार्थक र सफल पक्ष हो। एकले अर्कालाई सहयोग गर्दै जिउन पाउँदा जीवन रमाइलो हुन्छ। मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। एकले अर्कालाई सहयोग गर्दै जिउन पाउँदा जीवन रमाइलो हुन्छ। आँसु नहोस् पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो। आँसु र पीडा बिना हाँस्दै बाँच्न पाउनु जीवनको सार्थक पक्ष हो, सफल पक्ष हो। यो कुरालाई कविले यसरी कविका माध्यमबाट मिठो, सरल र सरस ढङ्गमा अभिव्यक्त गरेका छन्। ल विद्यार्थी भाइ बहिनीहरूले यसको अर्थबोध गर्नुभयो। अब अर्को हेर्नुहोस् है त, जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो। भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। अब यसलाई गद्यमा रूपान्तरण यसरी गर्न सकिन्छ। हेर्नुहोस् है, तपाईँहरू पनि गरी हेर्नुहोस् त। जस्तो यो हेर्नु, जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो। सयपत्री फुल्ने ठाउँमा हजारी फुल फुल्छ। मानिसको सिर्जनामा समाज हो कति ठुलो। मानिसको सिर्जनामा समाज धेरै ठुलो हो। यसको अर्थ यो हो, भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो। भारो पर्म ऐँचो पैँचो गरेर सरसहयोग लिएर गरिएको काम पनि मिठो हुन्छ, रसिलो हुन्छ, सरस हुन्छ र हामीले जे पाक्यो त्यो अमृतभन्दा मिठो मानेर खानुपर्छ, त्यसले सन्तुष्टि दिन्छ, त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ भन्ने कविताको आशय। अब यसलाई गद्यमा रूपान्तरण यसरी गर्न सकिन्छ। हेर्नुहोस् त, सयपत्री फुल्ने ठाउँमा हजारी फुल पनि फुल्छ। त्यस्तै मानिसको सबैभन्दा यी मानिसको सिर्जनामा समाज हो कति ठुलो। मानिसको सबैभन्दा ठुलो सिर्जना समाज हो। त्यस्तै काममा भरोपर्म, अभावमा ऐँचो पैँचो र दुःखमा आँटो पिठो सिस्नो पनि मिठो हुन्छ। यो कविताको आशय यस्तो छ। आफूसँग जे छ त्यसैमा रमाउनुपर्छ, सन्तुष्ट हुनुपर्छ। ल यसको अब हेर्नुहोस् त है, माथि दिएको कविताका पङ्क्तिहरू र यसलाई गद्यमा रूपान्तरण गरिएको अर्थबाट स्पष्ट हुन्छ है। जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो। भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। अब अर्थ बुझिहाल्नुभयो। अब अर्को तेस्रो पङ्क्तिको अर्थ हेर्नुहोस् है। के हो साइनो बताइदेऊ, गौरा सीता भ्रिकुटीको सलहेस फुलबारी बुद्ध जनक उपवन यो, मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो।
ल हेर्नुहोस् त, अब यसको रूपान्तरण हेर्नुहोस् है त। गौरा सीता भ्रिकुटीको साइनो के हो बताउने प्रसङ्गबाट नेपालको गरिमामय इतिहास र गौरव गाथा उल्लेख गरिएको छ। के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको। त्यस्तै यो सलेस फुलबारी बुद्ध जनकको पवित्र उद्यान हो। उपवन भनेको बगैँचा, उद्यान। त्यस्तै मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो। मञ्जुश्रीले यलम्बरले सिर्जना गरेको, रचना गरेको उपत्यका कति मिठो छ, कति रमाइलो छ। भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। गरिमामय भावनाले हृदय भिजेपछि जुन कुरा पनि मिठो हुन्छ। अब अर्थ बुझिसक्नु भएको छ। अब चौथोको हेर्नुहोस् है त। आर्य मङ्गोल खस किराँत थारू यादव सुरवीरको, पाइलाको डोब प्यारो गोर्खा जाति विश्ववीरको, सयौँ जाति थर पाछा मिलिजुली पौरख मिठो, दिलको माया मोह मिठो, समाजको साइनो मिठो। ल तपाईँहरू पनि यसलाई रूपान्तरण गर्ने अभ्यास गरी हेर्नुहोस् त। ल हेर्नुहोस् है त, यसरी गर्न सकिन्छ। यो आर्य, मङ्गोल, खस, किराँत, थारू, यादव जस्ता विभिन्न जात जातिको पराक्रमको देश हो। तिनीहरूको पराक्रमले, पौरखले यो देश सिर्जिएको छ। अब त्यस्तै विश्ववीरको नामले चिनिएको गोर्खा जातिको पाइलाको डोब प्यारो हुन्छ। पाइलाको डोब प्यारो गोर्खा जाति विश्ववीरको। त्यस्तै अर्को सयौँ जाति थर पाछा मिलिजुली पौरख मिठो। सयौँ जाति थर पाछा मिलेर गरिने कामको पौरख मिठो हुन्छ। दिलको माया मोह मिठो, समाजको साइनो मिठो। एकले अर्कालाई दिलैदेखि गरिने माया र समाजको साइनो मिठो हुन्छ। कविले यस्तो महत्त्वपूर्ण कुरालाई कति सरल र सरस भावमा चाहिँ अभिव्यक्त गरेका छन्। अहिले हामीले यो चौथो पङ्क्तिसम्मको, चौथो अनुच्छेदसम्मको अर्थबोध पनि हामीले गऱ्यौँ। अब म तपाईँहरूले कतिको बुझ्नु भएको छ त यसतर्फ पनि लैजान चाहन्छु है त। अब एकचोटि सरसर्ती तपाईँहरू पनि कविताका भावहरूलाई स्मरण गर्नुहोस् है। अनि कविताको अर्थ पनि बोध भयो होला, मूल भाव पनि यसको बोध भयो होला। अब तपाईँहरूले कतिको बुझ्नुभयो कि बुझ्नु भएन एकचोटि यसलाई अभ्यास गरी हेरौँ है त। जस्तो कि तलको कवितांश पढी सोधिएका प्रश्नको जवाब दिनुहोस्। ल म कवितांश चाहिँ यहाँ कविताको अनुच्छेद एउटा यहाँ प्रस्तुत गर्छु। ल हेर्नुहोस् है, तपाईँहरू यसलाई एकचोटि गहिरेर पढ्नुहोस्। जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो। भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। अब तपाईहरूले यो कविताको आशय बुझिसक्नु भएको छ। अब म यहाँ केही छोटा छोटा प्रश्नहरू राख्छु। ती प्रश्नहरू तपाईँहरू टिप्न पनि सक्नुहुन्छ र टिपेर ती प्रश्नको जवाफलाई लेख्न पनि सक्नुहुन्छ है। जस्तो अब प्रश्न छ, ल म प्रश्नहरू दिन्छु है। यहाँ पाँचवटा प्रश्नहरू गरिएका छन्। पाँचवटा प्रश्नहरूमा त्यही माथिकै कविताको बाट सयपत्री फुलेको ठाउँमा फुल्ने अर्को फुल कुन हो? ल अब तपाईहरुले यसको जवाफ पनि त्यही कवितामै छ, हेर्नुहोस् त। समाज कसको सिर्जना हो? भारा पर्म र ऐँचो पैँचोलाई मिठो मान्नुको आशय के हो? अमृतभन्दा मिठो के हुन्छ? सिर्जना र अमृत शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। ल यी प्रश्नहरूको जवाब खोज्नुहोस् त। यो कविताको अनुच्छेदबाट, यी कविताको श्लोकबाट, कविताका हरफहरूबाट, यही कविताको हरफमा यसका अर्थहरू, आशयहरू छन्। ल तपाईहरू हेर्नुहोस् है त, तपाईहरूले सोचेको पनि ठिक छ। अब पहिलो प्रश्न के थियो रे? सयपत्री फुलेको ठाउँमा फुल्ने अर्को फुल कुन हो? हो, तपाईहरुले भनेको जवाब एकदमै सही छ। ल हेर्नुस्, सयपत्री फुलेको ठाउँमा फुल्ने अर्को हजारी फुल हो। त्यस्तै समाज कसको सिर्जना हो? हो, समाज मानिसको सिर्जना हो। अर्को प्रश्न हेर्नुस् त, भारापर्म र ऐँचो पैँचोलाई मिठो मान्नुको आशय के हो? के हो? भारापर्म र ऐँचो पैँचोमा आत्मीयता र सहयोगको भावना रहने हुनाले मिठो मानिएको हो, हैन त? माथि कवितामा त्यही कुरा अभिव्यक्त भएको छ। त्यस्तै अर्को प्रश्न छ, चौथो प्रश्न, अमृतभन्दा मिठो के हुन्छ? सबैभन्दा त मिठो अमृत भन्छन्, हैन? अमृतभन्दा पनि मिठो के हुन्छ होला? कवितामा केलाई मिठो मानेको छ? हो, आँटो पिठो सिस्नो घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो हुन्छ। ल, अब सिर्जना र अमृत शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। सिर्जना, सिर्जना गर्ने भने रचना गर्ने, सिर्जनाको रचना हुन सक्छ। अमृतको सुधा, पीयूष, हैन त? ल, सुधा, पीयूष आदि यसका पर्यायवाची शब्दहरू हुन सक्छन्। ल, अब आज हाम्रो समय पनि सकिन लागेको छ। त्यसैले भाइबहिनीहरू, तपाईहरूले जुन सक्रियता देखाउनु भयो, जसरी तपाईहरू सक्रिय भएर यो पठन पाठनमा क्रियाशील रहनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भोलि चाहिँ तपाईहरू आफ्नो पाठ्यपुस्तकको अभ्यासमा पनि यसो हेर्ने गर्नुहोस् र त्यहाँ केही अप्ठ्यारो लागेको, नबुझिने, कुनै प्रश्नको जवाफ आएन अथवा कुनै कुरा बुझिएन भने हामी फेरि पछिल्लो क्लासमा, भोलिको क्लासमा छलफल गर्न सक्छौँ। ल, आजलाई तपाईहरूलाई सबैलाई हार्दिक धन्यवाद है। नमस्कार।